नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो नयाँ भ्लगमा। आज म तपाईलाई लिएर जाँदैछु मधुमल्ला स्थित टिकटक रोडमा। तर हामी मधुमल्ला चाहिँ आज उर्लाबारी मधुमल्ला सडक खण्ड युज नगरेर चाहिँ यता झापाको कृष्ण मन्दिर हुँदै नयाँ बाटो जानेछौँ। किन भन्दाखेरि उर्लाबारी मधुमल्ला सडक खण्ड ठेकेदारको लापरवाहीको कारणले गर्दाखेरि 9 वर्षसम्म पनि पिच नगरेर एकदमै खाल्डाखुल्डी छोडेको कारणले गर्दा त्यहाँको हाम्रो स्थानीय दाईहरू चाहिँ सङ्घर्ष समिति बनाएर आन्दोलनरत हुनुहुन्छ र त्यो बाटोलाई अहिले ब्लक गरिएको छ। मेन बाटो चाहिँ ब्लक गरेको छ, तर अल्टरनेट वेहरू चाहिँ खुलै रहेको जानकारी पनि गराउँछु यस भिडियो मार्फत। सो अहिले चाहिँ हामी रहेका छौँ मावा पुलमा। मावा पुलदेखि वारीपट्टि चाहिँ रहेको छ हाम्रो मोरङ भने अब पारीपट्टि चाहिँ झापा, साथै पारीपट्टि मेची अञ्चल र वारीपट्टि चाहिँ कोशी अञ्चल रहेको छ। सो धेरैलाई लाग्छ उर्लाबारी भन्ने बित्तिकै झापा, उर्लाबारी चाहिँ झापा पर्दैन, उर्लाबारी चाहिँ मोरङमा हो र हामी झापाको चाहिँ छिमेकी रहेका छौँ। र आजबाट चाहिँ अफिसियली काठमाडौँमा पनि लकडाउन रहेको छ, त्यस कारणले गर्दाखेरि यता पनि सेक्युरिटीहरू एकदम टाइट रहेको छ। कोभिडको दोस्रो लहर चलिरहेको छ र यहाँनिर चाहिँ प्रहरी प्रशासनद्वारा ताराबारी ढाटमा डिभाइडरहरू लगाएर चाहिँ गाडीहरूलाई वान वेतर्फ एकदम खतरा चेकिङ गर्दै हुनुहुन्छ, मास्कहरू युज हेर्दै हुनुहुन्छ उहाँहरूले। एकदम राम्रो कुरा रहेको छ, त्यो गर्नु पनि पर्छ। र सबैलाई भन्न चाहन्छु प्लिज मास्कहरू लगाउनु होला, आफ्नो ख्याल आफै गर्नुहोला, तपाईँको ख्याल अरूले गरिदिनेवाला छैन। एकदमै क्रिटिकल टाइम रहेको छ यो। र अहिले चाहिँ हामी आइपुगेका छौँ कृष्ण मन्दिरमा। कृष्ण मन्दिरबाट चाहिँ हामी लेफ्ट टर्न लाग्नेछौँ, जुन ट्र्याक्टरहरू आइरहेको छ अगाडि, हो त्यो बाटो हुँदै चाहिँ हामी आज मधुमल्ला पुग्नेछौँ। र अहिले हामी आइपुगेका छौँ मावा खोलाको नयाँ पुलमा। यो मावा खोलाको पुल पनि कुनै टाइम एकदम भाइरल भएको पुल बनिरहेको थियो। यो पुल कटेपछि चाहिँ हामी अफिसियली फेरि मोरङ र साथै मधुमल्ला बजार निक्लिनेछौँ। साथै जाने बाटो पनि रहेको छ।
Welcome back to another vlog. र हामी रहेका छौँ आज टिकटक रोड मधुमल्लामा। खासै प्लान त थिएन, आजबाट काठमाडौँ अफिसियली लकडाउन भएको छ। सो हामी चाहिँ यत्तिकै बसिरहेको थियौँ, केटाहरूले जम्प हुन थाल्यो, म पनि फ्रीमा सो आइदिएको छु। रमाइलो लाग्यो। तर जहाँबाट बनाउनु पर्ने हो रोड त्यो चाहिँ बनाएको छन् केटाहरूले। अलिक मासतिर चाहिँ बनाउनु पर्थ्यो, मासतिर चाहिँ एकदम हरियाली थियो, भ्यूहरू अति बबाल आउँथ्यो, त्यहाँ चाहिँ अलिकति भएन छ। सो तलतिर बनाएछन्, त्यही पनि ठिकै छ। अलिक छेउछाउको जङ्गल चाहिँ फाड्नु हुन्थेन, त्यसले गर्दा थोरै ग्रिनेरीहरू चाहिँ कम्ती रहेको छ। एनिवेज दामी रहेको छ, टाइम पास सही हुन्छ र एकदम एकान्त वातावरणमा मजाको लाग्यो मलाई चाहिँ। सो यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने तल गएर सब्सक्राइब बटनमा क्लिक गरेर चाहिँ नोटिफिकेसन बेललाई चाहिँ अन गर्न नबिर्सिनु होला। र सुरुमै लाइक दिएर भिडियो चाहिँ पुरा हेरिदिनु चाहिँ आश गरेको छु। र हामी चाहिँ यत्तिकै डुल्दैछौँ सेल्फी रोडमा, केटाहरू टिकटक भिडियोजहरू बनाउनुको लागि आएको छ। खासमा मेरो भाइहरू दुई तिनजना चाहिँ उता कटारीतिरबाट आएको छ, बाँकी हामीले उर्लाबारी दमकको भेला भएर आएका छौँ यहाँ। सो रमाइलो भएको छ, थोरै मान्छे छन्, धेरै क्राउडेड छैन, कोरोनाको टाइम छ, सबैजनाले अलिकति आफूले आफूलाई पनि सेभ गर्नुपर्ने अवस्था रहेको छ। सो प्लिज सबलाई भन्न चाहन्छु, प्लिज वेयर अ मास्क होइन। मैले मास्क लगाएको थिएँ, अहिले चाहिँ खोलेको छु, अब भिडियो बनाउँदाखेरि देख्दैन भनेर चाहिँ मैले खोलेको छु। एनिवेज स्टे सेफ है त, भ्लग चाहिँ पुरा हेरिदिनु होला।
मान्छेको आवागमन पनि निकै नै हुन थालेको छ अहिले यस रोडमा। सो टेम्पो स्याम्पूमा बाइकहरूमा आइरहनु भएको छ धेरैजना। टिकटकहरू म्याक्सिमम् चाहिँ टिकटक बनाउन आइरहेको छ यहाँ। सो राम्रै छ, मजाकै ठाउँ छ, शान्त वातावरण। र सेल्फी रोडको जति चाहिँ क्राउडेड हुन्न यहाँ, किन भन्दाखेरि सेल्फी रोड चाहिँ मेन हाइवेकै छेउमा पर्छ, त्यसले गर्दाखेरि चाहिँ त्यहाँ धेरै नै क्राउडेड हुन्छ। यहाँ चाहिँ भनेको चाहिँ फेरि उर्लाबारी चोकदेखि पनि अराउन्ड 8-9 किलोमिटर माथितिर आउनुपर्ने हुन्छ, त्यसले गर्दाखेरि यहाँ चाहिँ थोरै क्राउडेड कम्ती रहन्छ। र फेरि हाम्रो अहिले उडारी मधुमल्लाको रोड चाहिँ बन्द रहेको छ, किन भन्दाखेरि लङ टाइमसम्म पनि त्यो रोडलाई चाहिँ कन्स्ट्रक्सन कम्पनीले नबनाएको कारणले गर्दाखेरि चाहिँ दाइहरू आन्दोलनमा हुनुहुन्छ। त्यसलाई हाम्रो पनि एउटा नैतिक रूपमा सपोर्ट रहेको छ बन्दको लागि चाहिँ। सो सायद चाँडै नै अब त्यो बाटो बन्ने जस्तो पनि भइरहेछ। Let's hope छिटै बनियोस् र हामी सुई चाहिँ उडारीको बाटो हुँदै आइपुगौँ। अहिले चाहिँ हामी दमकको ताराबारी हुँदै घुमेर आएका छौँ। कस्तो लाग्यो?
दाइ खासै एक्साइटमेन्ट चाहिँ भएन ठाउँमा आएर होइन, लास्टै गर्मी र अलिकति शीतल भएन ठाउँ हामीलाई। त्यस्तो चाहिँ एक्साइटमेन्ट हामीलाई मतलब रमाइलो भएन ठाउँमा चाहिँ।
अलिकति फोहोर पनि होइन,
अलिक त्यो फोहोर पनि छ दाइ, अलिकति डेकोरेसन यहाँको भएन, मेजरमेन्ट यहाँ जो मेजरमेन्ट छ अलिकति मेजरमेन्ट पुगेन यहाँको चाहिँ।
के चाहिँ यो ठाउँमा आएपछि
छैन, काम छैन। योभन्दा सेल्फी रोड ठिकै छ, तर त्यहाँ क्राउड धेरै भएर मात्रै बिग्रेको त्यो ठाउँ। अब यहाँ पनि बिस्तारै त्यस्तै त होला नि, अब भर्खर भर्खर बनेको, अलिक प्रगति गर्छ होला बिस्तारै बिस्तारै।
मिन्टु भाइ कस्तो लाग्यो यो ठाउँमा आएर? किन लजाएको भाइ, म केटी होइन त? क्यामेरा फेसिङ डर लाग्छ होइन भाइ? त सुतेको फेरि
गर्लफ्रेन्डको याद आएर
दाइ
दाइ म त क्यामेरा हेर्ने बित्तिकै अलिकति नर्भस भइहाल्छु कि दाइ, तर पनि ठाउँ चाहिँ यसो भन्दा पनि ठिक ठिकै छ दाइ। यतिको केही नहुनुभन्दा राम्रो यतिको बनाएर दुई चारजना आउनु भनेको मधुमल्ला नचिन्ने मान्छेले पनि मधुमल्ला भन्ने ठाउँलाई चिनिरहेको छ दाइ।
सही।
त्यो सोच्ने मान्छेको सोच अलिक राम्रै हो दाइ होइन। अब रह्यो म्यानेजमेन्टको कुरा, अब बिस्तारै बिस्तारै म्यानेजमेन्ट गर्छ। थाहा छ तपाईँलाई हाम्रो देशमा देशको म्यानेजमेन्ट राम्रो छैन भने एउटा रोडको म्यानेजमेन्ट के राम्रो।
वाह वाह, यसले चाहिँ कडा गरिदियो है। ताली भाइ, बोल्न बोल भाइ।
मोदीसँग सिकेको नि त यसले।
के बोल्दा म के बोल्दा मास्क निकालेर बोल भाइ।
मास्क निकाल्न। यो भाइ कटारीबाट आएको।
कटारीको भाइ चाहिँ के बोल?
भाइ कटारीबाट आएको भाइ हो। सो भनिदिए
मेरो धारणा त के हुनु, एउटा धारा पनि छैन दाइ, पानी खान तनाव छ यहाँ।
सही कुरा हो। यो ठाउँमा धारा छैन, धारा एउटा गाडिदिए सही हुन्थ्यो। सो गाइज, हामी चाहिँ अहिले रहेका छौँ टिकटक रोडमा र यहाँको थोरै म्यानेजमेन्टको चाहिँ थोरै कमजोरी देखियो, किन भन्दा जताततै फोहोर फोहोर छ। यो भनेको हिजो अस्ति भर्खरै ओपनिङ भएको रोड हो, सबैतिर फोहोरै फोहोर छ, कसैले पनि एउटा के भन्छ डस्टबिनमा चाहिँ फोहोर हालेको देखिएन। अनि अर्को कुरा यहाँ केटाहरूको मेन समस्या चाहिँ के लाग्यो अरे भन्दाखेरि केटाहरूलाई पानी खाने एउटा इभन कल पनि छैन। सो यहाँ चाहिँ एउटा कल पनि गाडिदिनु पऱ्यो, अथवा एउटा एक दुईवटा ट्युबवेल भन्छ नि, धाराको व्यवस्था गर्नु पऱ्यो पानीको लागि। एकदम गर्मी छ अहिले, फेरि चुरे चुरेको छेउमा पर्छ, थोरै गर्मी त हुन्छ, फेरि गर्मीको मौसम छ, त्यसले गर्दा म्यानेजमेन्टले यो कुरा चाहिँ ध्यान दिनु पऱ्यो कि यहाँ चाहिँ डस्टबिनको व्यवस्था अझै मजाले गर्नु पऱ्यो। र अब बनाइसकेपछि थोरै एक दुईजना गार्डहरू अथवा भनौँ काम गर्ने मान्छे राखेर चाहिँ उनीहरूले स्ट्रिक्टली फलो गर्नुपर्ने, जुन बोतलहरू लिमिटेड एरियामा राख्नु पऱ्यो क्या। सो त्यो गर्दा थोरै केही होला, नत्र भने चाहिँ यतिकै भन्छ फेरि यति लस्तालिङ्गै हुन्छ। हाम्रो सेल्फी रोड पनि पहिले एक टाइममा एकदमै राम्रो थियो, सफा थियो, बिस्तारै बिस्तारै मान्छेहरू क्राउडेड हुँदै गएपछि एकदम फोहोरहरू हुन थालेको छ। त्यो कुरा चाहिँ म्यानेजमेन्टले त्यसलाई चाहिँ सुधारमा ल्याओस् भन्ने म पनि चाहन्छु। नेक्स्ट टाइम आउँदाखेरि यस्तो फोहोरहरू देख्नु नपरोस् होइन, सतै त्यतै बोतलै बोतलहरू छ, अब डस्टबिन चाहिँ त्यहाँ छ, त्यहाँ केही लेखेको पनि छैन, फोहोर मलाई पनि लेखेको छैन, केही पनि लेखेको छैन। सो त्यो कुराहरूमा चाहिँ ध्यान दिनुपर्ने देखिन्छ यो म्यानेजमेन्ट टिमले। ओभरअल रोड दामी छ, मान्छेहरू पनि निकै जमघट हुँदो रहेछ, भिडभाडै रहेको छ अहिले पनि। लोकल टुरिज्मको लागि एकदमै राम्रो ठाउँ रहेको छ। प्लस अर्को कुरा भने खोडीपारीपट्टि भएकोले गर्दाखेरि पनि मान्छे धेरै आउँछन्। सो प्लिज त्यो चाहिँ केयर गर्नु पऱ्यो र क्राउडेडलाई चाहिँ अलिकति कन्ट्रोल गर्नुपर्छ। अलिक कोभिडको टाइम छ, त्यसलाई पनि अलिकति कन्ट्रोल गर्नुपर्छ भन्ने लागिरहेको छ मलाई। सो आशा गर्छु आजको भ्लग पक्कै पनि मन पऱ्यो होला। यदि मन पऱ्यो भने साथीमा सेयर गरेर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। अझै पनि 92%ले चाहिँ मेरो सब्सक्राइबै नगरी भिडियो हेर्नुहुन्छ, प्लिज do subscribe है त। Till then take care, peace out.